आऊ आऊ आऊ। अरू बेला चाहिँ केही खानु मन लाग्दैन होइन, एक्लै आउँदा बुढा आएपछि चाहिँ के के र के के खानु मन लाग्छ।
चिनेन? अरे के त? अँ, कहाँ नचिर्ने? चिन्दैन के के नचिर्ने। आम्मामामा,
केही फिल भएको छैन?
मेरो मनमा के छ तिमी देख्दैनौ?
तिमी देख्छौ के छ?
देख्छु म। कति के छ?
अनि
सुजाता खरेलले पकाएर दिएकोमा टन्नै। आमामा।
यो त सुनिँदैन, यो त
यो चाहिँ हाम्रो टिकट 1 र 2 को सबैभन्दा राम्रो सिट अरे बस मध्येको हो।
खुट्टा फिजाएर बस्नु पाइन्छ अरे क्या यस्तो लामो हुँदा।
कसरी
अहिले चाहिँ हामी काठमाडौँमा बस पर्खेर बसेको छौँ होइन। अनि अरू बेला चाहिँ केही खानु मन लाग्दैन होइन, एक्लै आउँदा बुढा आएपछि चाहिँ के के र के के खानु मन लाग्छ। अनि जहिले गाली खान्छ, तै पनि आज चाहिँ भिडियो बनाउँदै बनाउँदै भयो भने ल ल ल। ए पोटेटो क्र्याकर दिनु न एउटा। अनि त्यसको लागि चाहिँ भरे गाडीमा खानुको लागि चाहिँ पोटेटो क्र्याकर्स होइन, अनि लेज लिनुको लागि आएको छु। अनि यो लेज पनि दिनु न एउटा, यसको लेज हजुर अँ इन्डियन है, नेपालको होइन। अनि यो चाहिँ रोमनले खान्छ होइन, अनि यो चाहिँ म खान्छु। कति हो यसलाई? कति हो यसलाई? 80? अब म कति धेरै महँगो, 80 रुपियाँ अरे, हाम्रोतिर त 50 रुपियाँ पर्छ। ठिकै छ गाई, 80 100 रुपियाँको दुईवटा सामान ल्याऊ तिम्रो लागि। कति कति महँगो, 80 रुपियाँ अरे यसलाई, लेजलाई।
बुढालाई जङ्गाएर जङ्गाएर किने कति हो यसलाई? फाइनली हाम्रो गाडी आइपुग्यो होइन, यही हो त।
हाम्रो गाडी चाहिँ यहाँ आउँछ। अँ भद्रपुर लेखिरह
बा अस्तिको पालि निलो थियो नि त,
हो, भद्रपुर काकडभिट्टा काठमाडौँ।
अस्तिको पालि निलो कलरको थियो, अस्तिको
हरियो हरियो हरियो।
निलो थियो अस्ति कलरको।
अस्तिको पालि अर्कै थियो, अहिलेको अर्कै छ। जे भए पनि हाम्रो सिट 1 नम्बर र 2 नम्बर भनेको छ। त्योदेखि बाहेक राख्दै भने यिनीहरूलाई पैसा मागेर अर्कै गाडी जान्छु भन्नु मिल्दैन। हेर अहिले हाई हाई गर्दैछ। अब चाहिँ हामी जान्छौँ होइन, हाम्रो गाडी फाइनल्ली गाडी चाहिँ आइपुग्यो। ल हामी चाहिँ हाम्रो गाडीको सिट नम्बरमा आइसक्यौँ होइन। हामी चाहिँ सबैभन्दा सुरुमा हामी चाहिँ यहाँ बिजोग बनाइरहेको छौँ ल्यापटपको।
सक्यो होइन, तर मेरो ल्यापटप चाहिँ कहाँ राख्ने राख्नु भएर
केही छैन, आधी तिमी बोकेर बस्छ, आधी म बोकेर बस्छु होइन। आफ्नो सामानको सुरक्षा आफै गर्नु पऱ्यो होइन।
तिमी भरे सुतेपछि सबै मै हो बोक।
म फेरि यहाँदेखि सुतेको, घरसँगै सुतेर पुग्छु। अनि सबैभन्दा सजिलो चाहिँ यहाँ छ क्या खुट्टा राख्नु लागि, आनन्दको छ। जे होस् हाम्रो दोस्तले राम्रो सिट राखिदियो, thank you very much हाम्रो अनिल दोस्त होइन।
धन्यवाद अनिललाई।
अब चाहिँ हामी जान्छौँ। हाम्रो यो काठमाडौँ चाहिँ मलाई एकदमै मन परेन गाइस, किनभने मान्छे हामी चाहिँ यहाँनिर अघि 5 बजे आइपुगेको होइन, हाम्रो गाडी 3:30मा स्टार्ट भएको थियो उहाँदेखि, तर यहाँ आइपुग्दाखेरि अहिले देख्दैन 5 बजे हामी आइपुगेको, अहिले 5:40 भइसकिसक्यो। जाम छ क्या, एकदम जाम। तपाईँहरू देखिँदै हुन्छ होला, दुई ठाउँ जाम परिसक्यो, एउटा यहाँभन्दा अगाडि अनि एउटा चाहिँ यहाँनिर। अनि मेरो साथी चाहिँ खोइ भन्नुहुन्छ भने मेरो साथी चाहिँ मूत्र विसर्जन गर्न जानुभएको छ। ऊ यहाँ हुनुहुन्छ ऊ। हाँस्दै हाँस्दै पेट खाली भएपछि हाँस्दै हाँस्दै आउँदैछ पुरा सानो। ठिक छ
पानीको बोतल दिएन, पानी
ठिक छ।
कडा
अनि हाम्रो राख्ने ठाउँ चाहिँ यहाँनिर दामी भइरहेछ होइन, खुट्टा पनि आनन्दले राख्नु पाइरहेछ। अब चाहिँ भने यो खाने गाडी हिँडेपछि खाने भनेको अब गाडी हिँड्छ जस्तो त छैन, भोक लागिसक्यो। बिहान 10 बजे खाएको, अहिले 6 बज्नु आँटिसक्यो। फास्टिङ भइरहेछ। टन्नै लामो छ लाइन, लामो छ।
कस्तै गर।
अब कस्तो लाजे बेगर बस्दै गर भनेर गएँ।
हाय रब्बा तेरी ओर तेरी ओर तेरी ओर तेरी ओर तेरी ओर तेरी ओर, हाय रब्बा तेरी ओर तेरी ओर तेरी ओर।
10 महिना पछाडि चाहिँ
फाइनली 10 महिनापछि आयो, सगरमाथा सफा सफा भएछ, एकदम खुसी लाग्यो आफ्नो गाउँमा आएर, एकदम रमाइलो।
ल हाम्रो चाहिँ अटो पनि आइसक्यो होइन। लु हाल सामान मायाले।
यो पहिलोलाई देखिराख्नु। फाइनल्ली घर, बाफरे सगरमाथा त नयाँ नयाँ लाग्दो रहेछ त।
तिम्रो कुइनाले त मेरो
झन्डै 1 वर्ष भयो, झन्डै 1 वर्ष भयो।
तिम्रो चुचो चुचो कुइनाले देखाएर
खोज्यो छैन क्या विकास त होइन, सबजना बिहे गरेर मोटो मोटो भएछन् त यार।
ए छोडा
यस्तो छोडा हौ। ल्याऊ।
ल ल आऊ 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 फोटो यहाँ अर्को आयो चिरे। ल त ल चिनेन
चिन्दैनस्? अरे के त?
चिनेन।
अँ कहाँ नचिन्ने? चिन्दैन, के को नचिन्ने? आम्मामामामा।
देऊ
छोड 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 पुटो छोड, भित्र बस
हुन्छ ल ल।
ल जाऊ।
आमामामा जस्तोको त्यस्तै रहेछ त। अर्को कर
के भयो?
अर्कोले चिन्यो, एउटा चाहिँ मैला भएर यो। उठ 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 उठ।
सफा सफा भएर
आइस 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 आइस। आमामामा। लु लु लु।
ल त भुक्दै डरले भुक्दै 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 यसलाई भुक्दै यसलाई।
भुक्छ यसले, मलाई भुक्दैन अब। तिमीलाई भुक्दैछ, मलाई भुक्ने गर्दैछ।
ल गाइस, आजको मेरो खानेकुरा सुजाता खरेलले पकाएर दिएकोमा टन्नै। आमामा
के गर्नु मेरो बुढो विदेश यस्तो भइरहेको छ, अब दिनु परेन नि।
कस्तो टन्नै टन्नै कस्तो लागिरहेको धेरै पछि बुढालाई पकाएर दिँदाखेरि? भनिदेऊ न, कस्तो पनि लागेको छैन?
छोडी छोडी जान्छ, के गर्नु,
तिमीलाई कहाँ लानु त हौ अनि, जति बेला पनि पिक्चर जस्तो झुन्डाइ झुन्डाइ जति बेला पनि जहाँ पनि।
लानु पर्दैन, लानु पर्दैन।
ल गाइस, अब चाहिँ ट्याक्कसँगले खाने हो। टमाटरको अचार, भात नेपालीको, दाल,
विदेशीको भात चाहिँ कस्तो
होइन विदेशीको भात अलि लामो लामो हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ अलिकति चाम्रो चाम्रो छ, साग आलु, यो त तपाईँलाई भन्नै पर्दैन के हो, थाहा छँदैछ होइन।
नेपालीको
खानु चाहिँ मैले खानु छोडिसकेको थिएँ, त्यही पनि अब फेरि विदेश गएर खानु स्टार्ट गरिहालेँ, केही छैन। तिमी कति बेला खाने?
दही खाने।
दही देऊ न त, भन्छ म त दिँदैन यार, जे पनि भन्नुपर्छ।
अरे
ल गाइस, मैले सुरु गरेँ खानुलाई अब होइन। यति मिठो खानेकुरा अब कसले वेट गर्न सक्छ र? ब्रो ट्याक्कसँगले सुटिङ सक्यो, दुईवटा भिडियो बनायो, डेक यहाँ छ। के छ नेपाली भाइ हालखबर के छ के छ? टक्लु हरि यहाँ छ, हाम्रो मोडल अघि गइसक्नु भयो अगाडि। दोस्तहरूको पुरा यहाँ फुटबल चल्दो रहेछ त, प्र्याक्टिस। आमा चाउमिने चाउमिन, यसलाई लगेर पकाम।
ल
झिकुम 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 झिकुम, अझै धेरै झिकुम, पुग्दैन फेरि।
अझै
भाजुले खाने कि दादाले खाने हो?
सबैले
मैले खाने। लु जाउँ भयो, पुग्यो पुग्यो, लु जाउँ, यतिले पुग्यो।
ल पुग्यो पुग्यो त
यति भएपछि हामीलाई चाउमिन पकाएर खानु पुग्छ। कसले पकाउँछ यो भनिदियो, कसले पकाउँछ, भाजुले कि दादाले?
बाजुले
भाउजूले पकाउँछ चाउमिन। सो हाम्रो चाउमिन चाहिँ रेडी भइसकेको छ यिनीहरूको अनुसार। अनि त्यसपछि अब जाने हामी पकाउने खाने। हरि कतिमा पढ्दैछस् अहिले?
तिमी
3। आमा ठुलो भइसकेछ त पनि यार, अनि 3मा। ल है ल है ल।
हाम्रो लियो दोस्त, म चाहिँ सानो छ भन्थेँ, तर यो त सुँगुर जस्तै मोटाएर खतरा ठुलो भएको रहेछ। पुरा दिउँसो एकदम गर्मी थियो नि त, अनि पुरा गर्मी भएको कारणले चाहिँ अब यो बस्नु सकिरहेको थिएन, फ्या फ्या गरिरहेको थियो। अनि यो फ्यान किनेर ल्याएको हामीले चाहिँ। अनि अहिले चाहिँ हामी एडिटिङ, हाम्रो एडिटिङ रुम चाहिँ यो भएको छ। पहिला चाहिँ रुस्तम थियो यहाँनिर एडिटिङ गर्नेमा, अहिले रुस्तम चाहिँ यहाँ काठमाडौँ गएको छ नि त, उसको आफ्नै पर्सनल कामले गइरहेछ। अनि त्यसपछि अहिले चाहिँ म एडिटिङ यहाँनिर गर्छु।
सो मेरो ल्यापटप पनि छ छन चाहिँ, मेरो ल्यापटप चाहिँ अहिले थन्किरहेको छ। अब ल्यापटपमा चाहिँ सुजातालाई सिकाउनु पर्ने छ अलिअलि एडिटिङहरू यताउता गर्नलाई, किनभने अब मैले मात्रै त्यति बेला भ्याउँदिनँ नि त। सो उसलाई पनि सिकाउँछु भनेर सोचिरहेको छु। अहिले त ल्यापटप पनि छ, कम्प्युटर पनि छ। सो म चाहिँ अब कम्प्युटरमा बसेर गरिहाल्छु, सुजातालाई चाहिँ ल्यापटपमा बसेर गर भन्ने भने सिकाउनु पर्ने छ उसलाई। सो हाम्रो दोस्त चाहिँ उसको चाहिँ अब ठाउँै यही हो भनेर उसलाई थाहा भइसक्यो क्या, फेनी छ, हावा ती चलिरह। अनि मोटु राम चाहिँ यति बेला टोइलेटबाट निस्किँदैछ। आज धेरै खाए जस्तो छ कि त्यही भएर। सो उसको चाहिँ ठाउँ अब यहीँ छ, फेन मस्त यहीँ छ, हावा सरर यहीँ आउँछ। भर्खर टोइलेटबाट निस्किँदैछ यति राति, के हो
यो मान्छे त
के अब राति मेकअप सेकअप हान्न लाग्यो, मेकअप दिउँसोको मेकअप पुस्न लागेको क्या हो
अघि नुहाइधुवाइ गरिसक्यो, कस्तो पुस्नु लागेको हौ।
गरिसकेको? Good good good. So अरू त अब तपाईँहरूलाई के सुनाउनु, आजको दिन यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, म तपाईँहरूलाई भन्नु पनि सक्दिनँ यति धेरै गर्मी थियो भनेर। अनि त्यसपछि अब दिउँसोभरि त त्यत्तिकै बस्यौँ हामी। अनि अघि बेलुकाखेरि चोकतिर गएको थिएँ, सराउना चोकतिर। अनि अहिले चाहिँ भर्खर विदेशबाट आएको नि त, अब 10 महिना हुन त अब धेरै त भएको छैन, 10 महिनै मात्रै भएको छ। त्यही पनि कहिले आएको, के भएर आएको, किन आएको, फिनिस आएको कि छुट्टी आएको भन्ने यस प्रश्न चाहिँ धेरै म सुन्छु कि। अनि यस्तो भूत भएर निस्क्यो भने चाहिँ आम्मामा पसिनाले कि मुखले हो, मुख दुख्यो हो।
मुख दुख्यो हौ पसिना आएर।
तर तिमी त पसिनाले नै यस्तै यस्तै हुन्छ कोही बेला त, एक्लै एक्लै खान्छौ त्यहाँ, छैन त हामीलाई। कस्तो लागिरहेछ त धेरै पछि बुढालाई घरमा देख्दाखेरि?
कस्तो पनि लागेको छैन।
केही फिल भएको छैन?
नथिङ।
बिन्दास। सो यो चाहिँ हाम्रो कोठा, अनि यो कोठा हाम्रो यस्तो कोठा जस्तो यो बदमास कोठा, बदनाम कोठा कहीँ छैन। बुढी भएर सफा केही गर्दैन। ओछ्यान चाहिँ कहाँबाट मिलायो आज? होइन होइन, उसले जहिले पनि सफा गर्छ। खासमा बिगार्ने चाहिँ म हुन्छु, मिलाउँदै गर्छ नि, म चाहिँ गएर ड्याममै सुतिदिन्छु क्या। त्यो सबै लुगा बिगार्ने चाहिँ मै हो। अब शान्त भयो होला मन चिसो। मैले अहिले भर्खर उसलाई माथि जाउँ भिडियो बनाऊँ भनेको कि, अनि यस्तो रियाक्सन दियो नि, यस्तो रियाक्सन, फेरि एकचोटि जाउँ, कस्तो रियाक्सन अहिले भर्खर तिम्रो रियाक्सन देखाउला। 1 2 3 गो। ए यस्तै सेम यस्तै गर्यो क्या। अनि यसो भिडियो सिडियो बनाउनु अलिक जाँगर बनाउनु पर्छ, किनभने हाम्रो सबैजना अडियन्सहरूले माया गरिदिँदै हुनुहुन्छ अहिले। अब जस अब माया गर्नुहुन्छ भन्ने आश छ, किनभने सबैजनाले कमेन्ट गरिराख्नु भएको छ अब चाहिँ रेगुलर बनाउने रोमन दाइ, अब चाहिँ रेगुलर बनाउनु भनिरहेको। यही भनेको बेला मजाले गरेर मजाले बनाएर मामामामा अब जाउँ लु हिँड अगाडि, लु हिँड त, लु हिँड त,
चल दोस्त चल, तेरो हजुरबाले यहाँ बदनाम गरिदिइसक्यो मेरो।
चलो दोस्त चलो,
चल आइज चल।
लु हिँड। आमामामा दोस्त यता, हाम्रो मेन साउनी यता, म यता, हामी जाँदैछौँ माथि। माथिपट्टि चाहिँ लाइट पनि छैन, यही फोनको लाइटले गर्दैछु, कति देखिन्छ। ए पुन्टुरिक, ए माथि त शीतल रहेछ त।
त्यो तिनीहरूकै खाट हो नि त।
यहाँ दुईजना छ, मेरो बुढी यहाँ।
खाटको गति हेर त्यहाँ, खाटको गति हेर त्यहाँ।
यहाँदेखि चाहिँ हाम्रो छिमेकीको घर जस्तो देखिन्छ, परतिरको जस्तो देख्छ। यहाँ माथि आउँदा बेलुका आउँदा पनि रमाइलो छ छाम चाहिँ, डेकसेक बजायो मस्त बस्यो।
त्यहाँ लिएर सुत्नु होला हौ माथि।
यसको चाहिँ यिनीहरूले चाहिँ यहाँ खाल्टी यस्तो बनाइसक्यो क्या, यो फुटाएर फुटाएर। चढ लियो, चढ माथि चढ।
ढस्ना सस्ना लिएर यहीँ सुत्नुपर्छ होला हौ
त्यस्तै गर्ने बेला भएको छ। उसले चाहिँ डस्ना सस्ना लिएर यहीँ सुत्नुपर्छ भन्दैछ।
माथि चन्द्रमा हेर्दै
यो यहाँ हाम्रो यहाँ एउटा खाट छ, रमाइलो हुन्छ त यहाँ सुत्दा पनि।
र त अहिलेको अहिले पसिनै पसिना आइसक्यो साला।
जिन्दगी के गर्छौ त हौ, यस्तो यस्तो गर्मी छ आज, यस्तो गर्मी छ आमामामा भन्न सकिँदैन कति गर्मी छ। अनि होटलमा त एकदम पिलिक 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 लाइट भयो, त्यो पर देख्दै गर्नुभएको पिलिक पिलिक चाहिँ लाइट हो कि।
जाउँ जाउँ
किन जानु, के गर्छ के गर्छ होटल गएर लु भन।
मम्मा चाउमिन खाएँ।
भर्खर भात खाएर टन्नै भएको छ, अझै मोमो चाउमिन
अब भन्नु, अब जे कुरा खानु जाउँ भने त्यो भन्नु मिल्दैन, फेरि सबैले भाँडा हान्छन् त्यही भएर।
लियो। के खान्छ रक्सी?
उयो मैले खाएको देख्छु आजसम्म,
रोमन म घर लैजाऊ मम्मीलाई नभनिदियो है भन्छ।
त्यस्तो हुँदैन,
त्यस्तो दिन आयो भने त गाह्रो हुन्छ नि फेरि सुजी।
त्यस्तो दिन आउँदैन।
ल हामी चाहिँ माथिबाट फेरि तल आइसकिसक्यौँ। अनि माथि पनि गर्मी भयो पुरा, हावा भने एउटा पत्ता पनि चलाएको छैन। अब एकछिन बस्ने हामी, गफसफ गर्ने। यिनीहरू यहाँ हावा खाँदै बस्छ। पुन्टु यहाँ आइज। हो आइपुग्यो यो। यसले चाहिँ भनेको मान्छे कि यसलाई चाहिँ केही, यसलाई चाहिँ सिकाउनु पर्ने छ अझै। के बनाइदिनुलाई?
मेरो नामको ट्याटु,
अङ्ग्रेजी में सैया कर लिए तेरे नाम का ट्याटु बनाउँछु एक दिन।
मेरो नामको ट्याटु यहाँदेखि यत्रो बनाएर
मलाई पनि ट्याटु बनाउनु चाहिँ एक
सुजु, यहाँदेखि सुजु खरेल मेरो बुढी हो।
सुजु खरेल मेरो बुढी हो भने ट्याटु हान्नु पर्ने होइन, अर्कै दामीवाला हान्नु चाहिँ मन छ, तर अलिक पछि हान्छु, अहिले चाहिँ होइन।
मेरो हान्दैन,
तर अब तिम्रो त मनमा
त्यो भित्र कसले देख्छ?
यो त तिमीले देख्यो भने भइहाल्छ नि, अरूले किन देख्नु पर्यो।
मैले पनि देख्दिनँ नि, कसरी देख्छु तिम्रो भित्र मनले?
मेरो मनमा के छ तिमी देख्दैनौ?
तिमी देख्छौ के छ?
देख्छु म। कति के छ
अनि हावा किनिदिन्छु।
मेरो 1700को फ्यान।
बुढीलाई छैन यार, बुढीलाई छैन, कुकुरहरूलाई किनिदिन्छ यार।
के अरे तिमीलाई के चाहियो?
फ्यान, सानो फ्यान कस्तो किनिदिन्छु भनेर ओरियन मार्ट लग्यो लग्यो, लास्टमा कुकुरलाई पो किनाएर ल्यायो यार।
कस्तो फ्यान? अनुहारमा? अनि त्यो तिम्रो 600 पर्छ भने थाहा छैन मलाई, 80 रुपियाँ 100 रुपियाँमा आउँछ होला। अनि सानो हुन्छ त्यो त ठुलो भइहाल्यो नि त्यो फ्यान त, कहाँ बोक्यो गोजीमा अट्छ कि त्यो त्यत्रो फ्यान। अनि ठिक्क बाहिर भिडियो बनाउनु जाँदाखेरि उसको पसिनै पसिना धेरै आउँछ नि त, अनि सर यस्तो लाउँदा सबै सुक्छ क्या।
यसमा त हावै आएन नि त, त्यो सानो आएन कि मैले त्यहाँनिर ट्राई गरेको थिएँ।
किन आउँछ हौ,
खै त
आउनु पर्ने जस्तो लाग्छ। सानो हामी सरर हान्दाखेरि दामी हावा आउनुपर्ने हो क्या। अनि त्यही किनिदिन्छु भनेर गएको, अब उसले कति बेला ट्राई गरेर थाहा छैन, तर मैले चाहिँ बिर्सेको थिएँ त्यति बेला चाहिँ उसलाई किनिदिनुपर्छ भनेर। यसलाई चाहिँ हामीले सोचेरै गएको थियौँ किनिदिन्छु भनेर, किनभने पुरा गर्मी छ क्या यहाँनिर। ऊ त्यो कुनामा गएर बस्छ कोही बेला, त्यहाँ चाहिँ चिसो हुन्छ, अलिक घामसाम पनि पर्दैन। अनि नभए भनेको यो बस्ने भनेको यहीँनिर हो। ऊ पुर्लुक्कै छु त, आनन्द भयो क्या यसलाई।
यो जान्छ जस्तो लाग्छ क्या मलाई।
गयो भने त यसको चाहिँ एक वर्षको, यसको चाहिँ एक वर्षको वारेन्टी दिनुभएको छ। झर्नु चाहिँ भएन, तर अरू केही भयो भने चाहिँ म रिप्लेस गरिदिन्छु भनेर भनेको छ।
झर्नु होइन, यो प्लास्टिकहरू चाहिँ फुट्नु भएन।
अन्त फुट्नु भएन, चाहिँ झरेर केही फुट्नु ओर्नु भएन, अनि त्यसपछि नभए चाहिँ रिटर्न गरिदिन्छु भन्नुभएको छ हाम्रो ओरियन मार्टको दाइले। सो let's see, अब बिग्रियोहरू चल्ला चल्ला 24 घन्टा चलाउँदा नि केही हुँदैन भन्नुभएको छ। अनि 24 घन्टा त चलाइँदैन, त्यही अब दिनमा चलायो भने 10 घन्टा 12 घन्टा चलाइएला।
गाइज गाइज ओ गाइज, मलाई मेरो बुढाले केही ल्याइदिएन यार,
लियो सुत्दे भन्दै भन्दै के अरे
मलाई मेरो बुढाले केही ल्याइदिएन यार।
पैसा पनि थिएन नि त, कहाँबाट ल्याइदिनु तिमीलाई?
एउटा टी सर्ट किनिदेऊ न, किनिदेऊ ल भनेको त मैले किनिदिनु पर्छ अरे।
अनि मैले किनिदिनुपर्छ त, पैसा ब्याङ्क एकाउन्टहरू सबै उसकै छ, उसलाई नै थाहा छ। मेरो पनि उसकैमा छ, उसको पनि उसकैमा छ।
यता सुन न, तिम्रो ब्याङ्क एकाउन्टमा पैसा छ भन्दैमा भोलिको दिनमा लु के भन्छ तिमीले किनिदिनु पर्दैन म आफै किन्यो भने मैले सबै पैसा चलाएँ भने चाहिँ
सबै पैसा चलाउनै भएन नि।
त्यस्तो त भएन नि त। किनिदिनु पर्छ भने तिमीले कमाएर ल्याएको हो, तिमीले छानेर किनिदिनुपर्छ।
ल ठिकै छ। अब भोलि भद्रपुर जाँदैछौँ कि म एउटा भेष एउटा म छानेर भेष किनिदिन्छु, तपाईँहरू भिडियो हेर्नु होला है त। भोलि जान्छु, भोलि उसले पनि सम्झाउँछ मलाई, किनभने म बिर्सेको बिर्सै गर्छु कि।
यस्तो यस्तो कस्तो गीत सुहायो भन्छ, मलाई के थाहा छोरी मान्छेलाई कस्तो कलरले सुहाउँछ भन्छ।
अब यो लुगा किन भनेर भन्ने मेरो काम हो। अब कलर पनि सोध्छ अझै मलाई होइन।
अनि सोध्नु त पर्छ। बनाउनु न।
अब चाहिँ मेरो मेकअप स्टुडियो क्लास सुरु भइसक्यो। उसको मेकअप स्टुडियो म हो होइन। जे पनि एक्सपेरिमेन्ट त मेकअपको यताउताको सबै मेरै गर्छ। काठमाडौँमा सुरु दिन भेटेको दिन यहाँ एउटा दाग कहाँ छ यता, यहाँ यो दाग देख्नुहुन्छ नि, यसले मेरो त्यत्रो सानो पिलो जस्तो थियो कि कुचुक पारेर सब निकालिदियो।
यत्रो पिलो लिएर आएको सिसिएलबाट ल्याएको चिनो
आम्मा यस्तो दुख्यो, छोड छोड भन्दा पनि आम्मा
नाक खुल्ला पाएको त्यस्तो
यस्तो छ दारे नि।
छैन, सबै यहाँ उयो छ कि कालो कालो।
सायद तपाईँहरूको पनि यस्तै होला भने चाहिँ होइन, तपाईँहरू चाहिँ नदेखाउनु भएको, अब देखाउनु पनि भिडियो सिडियो जसले पनि बनाइराख्नु त बनाउनु हुँदैन, म चाहिँ बनाउँदैछु।
यस्तो बुढो कहाँ
हो मिचार्दै मिचार्दै काम हुँदा हुँदै अनुहार पनि बिगारिन्छ यस्तो भयो भने। अब भोलि चाहिँ हामी प्लान गरिरहेछौँ ट्याक्कसँगले दुईजनाले डान्स सिकेर डान्सको भिडियो बनाउने, किनभने भोलि हामी भद्रपुर जाँदैछौँ नि त। सो हामी चाहिँ भोलि प्लान बनाउँदैछौँ त्यस्तो खालको। अब let's see, dance सिक्दा पनि हुन्थ्यो अहिले त।
त्यो मान्छेले त चुप लगाएर बस्नु दिँदैन यार, चुमा फेरि यता भात सब्जी पकाउँदैछु, भात खानु बसेको छ, भिडियो बनाऊँ ल भन्छ।
अनि गर्नु पऱ्यो नि त केही न केही, अब यत्रो बनाउनु पऱ्यो नि त। तपाईँहरूको लागि त अब हाम्रो टाइम दिनु पऱ्यो, तपाईँहरूले पनि हामीलाई माया गरिदिनु पऱ्यो गाइजहरू। ल है, अब भ्लगहरू रेगुलर हाल्छु, अल्छी लाग्यो भने हाल्छु, नअल्छी लाग्यो भने हाल्छु। बनाउने भनेको यस्तै, हामी के गर्छौँ, कहाँ जान्छौँ, के खान्छौँ, आज के भयो भनेर हाल्ने हो, अल्छी नगर्नु हो। तपाईँहरू पनि हेर्नुको लागि म पनि हाल्नुलाई अल्छी गर्दिनँ। अब अहिले लगभग 10 बज्न लाग्यो होला। अब अहिले म एडिट गर्न जाँदैछु युट्युब भिडियो, 1-1.5 घन्टा एडिट गरेर अनि सुत्ने, अनि भोलि उठेर भोलिदेखि फेरि अर्को भ्लग पनि स्टार्ट गर्नु छ। सो प्लिज सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
रुमाल आएपछि तपाईँले कति गरेको छु।
उसलाई पनि स्टार्ट गर्नु दिनुपर्ने अन्त अब म गइसकेपछि कति नै स्टार्ट गरेँ एउटा भ्लग त कति गऱ्यो,
गर न कतिवटा छ 10 महिनामा कतिवटा छ।
कतिवटा छ 10 महिनामा धेरै भयो 15वटा होला।
त्योभन्दा धेरै थियो भने?
थिएन भने?
थियो भने?
ल गनौँ।
होइन, लु थियो भने चाहिँ नि त।
थियो भने भोलि एउटा टी सर्ट किनिदिन्छु।
ए त्यो त अघि किनिदिन्छु भनेर हिजो।
बुढीलाई फसाउनु पनि गाह्रो छ यार, फसाउँदै फस्दैन। मेकअप क्लास सकाएर आजको ड्युटी खतम गरेर उहाँ प्रस्थान गर्दै हुनुहुन्छ रुमतिर, तर फेरि रिटर्न आउनुहुन्छ भने थाहा छ मलाई। काम छ के सुडु दोस्तको यहाँ पुरा गुड नाइट भइसकेको छ होइन।
खाऊं मैं जरा, हाय रे एक अनकही सी दास्तां दास्तां कहने लगेगा ना। सुभान